Invited, so gonna get to clapping. Go pop it for a plan, pop, pop it for me. Turn around and drop it for a plan, drop, drop it for me. I'll rent a beach house in Miami. Wake up with no jammies.
Hello and नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज हामी चाहिँ घुम्न जाने ठ्याक्क बाइक पनि आयो है। हामीहरू घुम्न जान लागेको लालपुर हो। अब थाहा छैन त्यहाँ कस्तो के कस्तो हुन्छ भन्ने कुरा म तपाईँलाई सबै देखाउँछु।
आउला जना आउला।
र यता हाम्रो गाडी साडी पनि आइसकेको छ। त्यहाँ हाम्रो उयोहरू चाहिँ यता पसलमा अलिकति छन्। यतापट्टि सिसी सर
साबुन ल्याएको मेरो त गयो तेलमा।
हजुर नमस्कार।
खै त जनक सर,
तेलमा गयो नि मेरो पैसा।
जनक कहाँ?
जनैको 200 हाल्यो, यसमा 200 हाल्यो, जनैले दिन्छु भन्ने 1000 छ।
जनक आउँदैछ? हँ, जनक आउँदैछ?
आउला है, कपडा लगाउनु हल्का अब।
सो त्यो आज मौसम पनि एकदम राम्रो गरेको छ। अनि हामीहरू
युट्युबमा हालेछ भने मास्टरले रिपोर्ट हान्छ अनि तँलाई गाली मात्र खान्छ तँले।
होइन, युट्युबमा हाल्नुपर्छ।
होइन युट्युबमा भिडियो हाल्ने हो।
10वटा आइडीबाट तर मा गाली गर्छ भने फेरि।
त्यो तँलाई यस्तो गरिदिन्छु नि त, तर मैले तेरो मुखमा यस्तो केही अब स्टिकर ब्लर हानिदिन्छु, स्टिकर लगाइदिन्छु नि त।
यसो उ गर, सुन त। नै यो टक्क लाएर युट्युबमा जानुपर्छ, लाइक कमेन्ट सब्सक्राइब।
यहाँ जो खिचिन्छ नि त्यो एउटा पनि क्रप हुन्न क्या, सबै हाल्ने एकदम सबै,
ए के
साबुन नछ भन्दै त
एउटा पनि यहाँबाट क्रपै हुन्न। हो कि भन्दा हाँसिसे यहाँबाट एउटा पनि क्रप हुन्न होइन।
हुँदैन, लाइक
अनि
साबुन नछ है त घरभर के
कमेन्ट सेयर।
त्यही हो, हामी अब कि बाइकमा भेट्छौँ कि उतै गएपछि भेट्छौँ है। सो हामी चाहिँ अहिले लगभग बाइकमा बसेर निस्किसक्यौँ वहाँबाट, लगभग आधा बाटो आइसक्यौँ होला। तिनवटा टोली हाम्रो त्यहाँ छ, हामी तिनवटा टोली यहाँ छौँ, तिनवटा टोली हो वहाँ अगाडि। अनि हामीले चाहिँ यो ट्राफिक नियमको पालना अलिकति गरेको छैन, किनकि हामी तिनजना छौँ, तर हेलमेट चाहिँ लगाएको छौँ है। हेलमेट अगाडि पनि लगाएको छन्, हेलमेट लगाएको छन्। हामी आधा बाटो आयो। त हामी चाहिँ तिनजना बस्न मिल्दैन भनेर यहाँनिर उत्रेर हामी दुईजना चाहिँ हिँडिरहेको छौँ। त्यहाँ पुलिस बस्नुपर्ने, तर आज ट्राफिक रहन्छ, नत्र भने तिनजना बसेर हिँड्न दिन्थेन कि। अनि म केटाहरू अगाडि दुईजना उता गइसकेका छन्, अब चारजना अब हामी बसेर अनि त्यसपछि निस्किन्छौँ। अहिले चाहिँ हामी यो बजार खै के भन्छ नि ल, सम्झना चाहिँ हामी सम्झना बाँके, सम्झनाको बाँके
सम्झना बाँकी बैजनाथ छ।
बैजनाथ 6मा चाहिँ आइसकेको छौँ। ऊ हाम्रो गाडी चाहिँ अगाडि छ, दुईजना तिनजना यता तिनजना उता। म चाहिँ कुदेर गएर बसिहाल्छु। अनि त्यसपछि अब अझै खै कति टाइम लाग्छ। हामी चाहिँ अहिले यस्तो बाटो आइसक्यौँ, खै कस्तो बाटो, पुरा जङ्गलै जङ्गल छ। यता पनि जङ्गल जङ्गल छ, यता पनि जङ्गल जङ्गल छ। यो बाटो खै कस्तो यस्तो वाला बाटो निकालिदियो। यो कुन ठाउँ हो? यो कुन ठाउँ हो? यो ठाउँको नामै थाहा छैन। यो सम्झनाबाट ल अलिकति भित्र आएको हो क्या। आएपछि त अनि त्यहाँ अझ यहाँ डाँडोहरू थियो, त्यो डाँडोहरू थियो, वन मान्छेहरू त्यस्तो दाउरा काटिरहनु भयो क्या वहाँ।
मान्छेहरू
यहाँ त बाघहरू पनि हुन्छन् होला।
ए खतरा हो।
हँ, हुन्छन् बाघहरू?
हुन्छन् बाघ पनि।
हाम्रो यहाँबाट बाइक हाल्ने कुरा भएको, अब जान्छ कि जान्न हेरौँ यहाँबाट। अब जनक ड्राइभर लानु ला हुन्छ कि हुन्न,
भाँच्ने त भयो नि।
अब हेरौँ जान्छ कि जान्न। आमा होला जान्छ। अर्को राजा ऊ अर्को, अब यो जान्छ कि जान्न पहिला हेरेर
ठुलो
हल्का छेउमा आन। अब हामी पो कसरी जाने हो त्यहाँ? ल आधा भयो बाइक यहाँ।
जान्न कि
कि जबरजस्ती नगर्ने हो?
कहाँ उता लग्यो? यता यता यता।
आधासम्म त पुरा आयो के अरे। शिशिर धकाल्दै ओइ गयो है गयो।
यता फाइनली एउटा बाइक उता राखियो, अब अर्को बाइकको पालो छ।
पानी यति यतिसम्म चाहिँ
अब ऊ त्यो बाइक जनको तैँले आएर निकाल्दे, ओ जा सुरत समात्दे।
यताबाट नि मिल्छ क्या जान, त्यो सोध्दै सोध्दै जाउँला त। होइन बाटो त कस्तो नहोला,
बाटो त होला नि,
बाटो नगएको ठाउँ।
यो खोला बढेको होला, यहाँ कम थियो होला। यहाँको मान्छे ओहोरदोहोर गर्नु पऱ्यो त। यो कुन ठाउँ अरे?
महादेव यो खै के हो?
यो महादेव यता गणेश। त्यसले यताबाट बाइक लिएर राख्यो, उहाँबाट खटायो यति। अब म चाहिँ यहाँ टक्कै यो कपडा माथि सारिसकेँ। अब हेलमेट समात्छु, यो समात्छु, अनि आफ्नो चप्पल समात्छु।
हाल्यो
चप्पल मैले यस्तो गर्छु। बा त्यो दुइटा हेलमेट कसरी लाने र? एउटा लेग गार्ड झुन्डाइँदैन।
ए बे मिल्दैन, त्यहाँ पानी पर्छ यी
चप्पल लैजाने सुरज चप्पल लैजाने भने त यस्तो दुःख है हाम्रो। अब कसरी लाने भन्दा यो हातमा छिरा, यो हातमा छिराइदियो पहिला।
यस्तो समान
ओ मेरो मोबाइल खस्यो, त्यो मोबाइल टिप्न कसरी लाने हो त अब? यो कहाँ छन् यहाँका मान्छे? यस्तो बाटो रहेछ यहाँ त। अब यहाँ तिनजना मान्छे बाइकमा धान्दो रहन्छ, कहाँबाट यहाँ बाइक लिएर के हाल्ने हो? यस्तो वाला बाटो छ। मेरो तिनजना अहिले पनि हालेन, यसले पनि तिनजना हालेन।
उत्रिनु पर्छ
अब थाहा छैन हामी कहाँ पुग्यौँ। म त पहिलोचोटि आएको, बस न अब पहिलोपटक आएको थाहा नै छैन। लालपुर भनेको लालपुरको त्यो पुल त घुमियो, अब त्यसपछि कता कता गइन्छ थाहा नै हुन्न।
यताबाट।
अब फेरि हाम्रो यात्रा म निरन्तर तपाईँहरूलाई अपडेट चाहिँ मैले गरिरहेको छु। हामी कहाँ घुम्छौँ, के गर्छौँ, बिस्तारै बिस्तारै। त्यस्तो यो तल त पुरा ओह्रालो रहेछ। ओहो, यहाँ त ओह्रालो रहेछ कि बाटो पनि खतम रहेछ
बाटोको बाटो रहेछ त्यो
बाटो। त्यो त मोरङ सोरङ एकदम बढी रहेछ।
कुनै हाते
यो अलिकति बिगट ठाउँ रहेछ क्या यहाँ सायद। यो कुन ठाउँ हो भन्ने चाहिँ थाहा छैन। यो बैजनाथ गाउँपालिका हो, बैजनाथ गाउँपालिका पर्छ यो पर्न।
त्यो महादेव गाउँबाट त्यो पुल कटेको थियो।
त्यस्तो यो अलिकति डाँडा पनि देखिँदो रहेछ कि उताबाट त्यो हल्का फुल्का। ए बाटो चाहिँ एकदम खतम रहेछ यहाँ। अब दुईजना भए त सायद तान्थ्यो पनि होला, हामी तिनजना भयौँ। त्यही भएर त्यो बाइकले पनि यहाँ यस्तो ग्राभेलमा लड्किँदो रहेछ कि। हामीहरू चाहिँ यताबाट हिँड्दैछौँ, थाहा छैन ठाउँ कहाँनिर हो। यसो पानी पर्ला जस्तो गरेर हाँ हिँडाइ जारी छ।
अब जारी छ हाम्रो हिँडाइको यात्रा, अब जारी छ।
यहाँनिर हिलो पनि अघि त्यहाँनिर हल्का त्यो बाइकको चक्का स्लिप भएर म उत्रिहालेँ, पल्टिनु त पल्टेन।
हामी टक्क लगाएर यहाँ छौँ होइन गाई, हामी टक्क लगाएर यता हामी
मस्तवाला रहेछ क्या यो भ्यू, हल्का पहाड जस्तो देखिँदो रहेछ।
यहाँ खेतै खेत छ
त्यो चाहिँ खेतै खेत छ, त्यहाँ रोप्नेवाला चलिरहेको छ क्या, उहाँ रोपाइ चलिरहेछ यताबाट।
रगत टिकट आउनु
त्यो पहाडको भ्यू चाहिँ मस्त
रगत टिका
बिहान चिलेको होइन,
रहेछ क्या यताको
अनि चिया खाँदै जाडोमा के
भ्यू भन्दा यो
त्यहाँ जाडोमा त देखिन्न नि।
के जाडोमा त कुहिरो हुन्छ यहाँ पुरै।
अहिले मजा आउँछ। त्यही पनि अहिले पहाडमा हो कि बस्ने भनेको त चिया खाँदै
उहाँको पहाड उ त्यो त डाँडा, त्यो त डाँडा होला,
ए पहाड भन्दा त्यो डाँडा त्यहाँ मान्छे बस्दैनन्।
त्यहाँ मान्छे बस्दैनन्। तर त्यो घाम लाग्यो यता यहाँ घाम लाग्यो जस्तो छ, यता फेरि हल्का पानी आउनु लाग्यो जस्तो छ क्या त। तर मस्त देखियो होइन?
यो कोलपुरको सुर्खेतको पहाड त हो,
अँ सोचेको थियो होला।
सुर्खेतकै हो। यहाँ कसको देखिन्छ?
हामी त धेरै भित्र आयौँ होइन।
यहाँ कोलपुरको पहाड
के यहाँ केटाले के सोधिरहेछन्?
एक हालेको
अलिअलि धेरै तेल हाल्नु पर्दो रहेछ क्या, तेल
मेरोमा त
तेल छैन
त अलि धेरै पहिल्यै थियो नि त
यहाँ त, पम्प पनि छैन क्या, पेट्रोल पम्प।
कहाँ पाइन्छ ले?
तर यहाँ चाहिँ त्यति घाम हाम्रोतिर बहुत घाम लाग्छ, यहाँ चाहिँ त्यति घाम लाग्दो रहेछ। लगभग हावा शीतल शीतल चलिरहेछ। वरिपरि हरियाली बढी रहेछ क्या यस्तोमा, यो हरियाली बहुत रहेछ क्या यहाँमा।
वरिपरि हेर्न त्यहाँ
यतापट्टि हरियालीहरू एकदम धेरै रहेछ, मजाको हावा आउँदो रहेछ यता। यहाँ भाइब छुट्टै छ। खेलकुद चलिरहेको रहेछ त्यहाँ, यो बाख्रा बाख्रा चलाउने होला।
केटाहरू बसेर
यो पनि यहाँ यो डाँडाले मस्त देखिरहेको छ यताको। धारा भेटायौँ। अब यो अघि हिलो लाग्छ नि त, यो हल्का पखाल्न पऱ्यो क्या मा, हल्का पखाल्न पऱ्यो। टक्कै हिलो लागिहाल्यो क्या अघि।
कस्तो भयो अलिक देखिन्छ
झन् त्यो अघि त्यो चिप्लेर त्यो बाइक हल्का चिप्ले जस्तो भएको थियो त, उत्रेछु त म।
उत्रेछ नि।
तर म त तौतिरको थाहा नै पाएन रे।
तल उत्रे छैन चला भनेको।
म त उता थिएँ कि, म पछाडि थिएँ, म उत्रिहालेँ झ्याप्प।
अनि किन ल्याएको? डिगिया गाउँ हो, डिगिया गाउँ यो हो।
डिगिया गाउँ हो यो,
ए हेर्न मैजना, त्यहीँ हेर्न,
कहाँ लेख्यो? ए अँ बैजनाथ,
मैजना दुई डिगिया।
देखि त आफै
ऊ त्यहाँनिर लेख्यो क्या।
यो साइकल
हामी चाहिँ यो खै यो नल्की देखेर यो खुट्टा धुन रोकेको। हामी चाहिँ त्यो सम्झनामा नास्ता सास्ता खाएर अब यहाँ भाइरल रोड सर घुम्न आएको हामीहरू है।
टोपी नै उडाइदियो।
टोपी नै यहाँ ऊ त्यो बाइकमा टोपी नै उडाइदिएछ।
त्यो उठ्ने के ल टोपी कसको उडाएको?
अब यो भाइरल रोड त म त फर्स्ट टाइम आएको, यहाँ यस्तो रहेछ, यो त पिजै पिज जस्तो के हो के हो यतापट्टि रहेछ।
बस्नु कहिले नआएको होइन।
म त आएको थिएन यहाँ त, यहाँ आएको थिएन म, यहाँ त बल्ल पहिलोपटक आएको। त्यहाँ उसको टोपी नै उडाइदियो।
ल अब हामी अब एकैछिन राइड गर्छौँ यसको।
अब एकैछिन यता सर घुमेर अनि
ल यसको भिडियो म बनाउँछु। ल
एकैछिन नचला, एकैछिन नचला न, सिधा सिधा चलाइछु।
हजुरसँग भेट्छु।
यसको राइड गर्छौँ है गाइज।
अब एकछिन हेरौँ यहाँको। अब यो म त पहिलोचोटि आएको यहाँको, मलाई अब त्यति केही पनि थाहा छैन। ऊ त्यो अगाडि त्यसको पछि पछि हिँड्छु कता के हो भन्ने कुरो। तर यहाँ पहिला भिडियोमा हेर्दाखेरि लगभग ठिक ठिकै थियो, त्यो अलिकति अहिले त झारसार पराएर पनि होला कि, नत्र यहाँ पहिला त राम्रो राम्रै थियो जस्तो लाग्थ्यो। जताततै बाटो साटो रहेछ।
ल गाइज हामी यो न्यु रोडको
तर यहाँ बाइक चलाउन चाहिँ एकदम मजा आउँदो रहेछ है। यसमा सर यो कुद्दो रहेछ।
सर कुद्छ, मजाको पिच छ। यसमा तपाईँले जग्गा किन्न पनि सक्नुहुन्छ। यहाँ सुपथ मूल्यमा जग्गा पनि पाइन्छ है।
सुपथ मूल्य भनेको कति, 10 लाख 15 लाख।
यस्तो 15 लाख 20 लाखसम्मको
हाम्रा टोलीहरूलाई चाहिँ हामीले अगाडि छोडिदियौँ, त्यहाँ एकछिन बस्यो रेस्टमा।
साइड
अब हामी यहाँ सर अब भिडियो सिडियो बनाउँछौँ, टक्क फोटोसोटो खिच्छौँ अलिअलि, किनकि अब नयाँ ठाउँ हो नि त यो, यहाँको त्यति थाहा छैन नि त हामीलाई। त्यही हो, हामी घरबाट चाहिँ ठ्याक्क कति 12 1 2 बजीतिर निस्केको थियौँ होला। अहिले ठ्याक्क 6 बजिसक्यो, 6 बजिसक्यो अहिले।
ओ हल्का रेकर्ड गरे तर नहाले चाहिँ
अनि हामी लालपुर गएर अनि त्यहाँ पुलसुल अलिकति मैले देखाएँ, अनि त्यो नाला पानीतिर यताउता अब बाइक साइक निकाल्यौँ त्यहाँ एकछिन, त्यो भिडियो आयो। त्यसपछि सम्झना उत्रेर एकछिन नास्ता सास्ता खायौँ, त्यो भिडियो चाहिँ मैले बनाउन पाएन।
उठाउनै सक्दैन।
किन बनाउन पाएन भनेदेखि अब त्यहाँ मान्छेहरू हुनुहुन्थ्यो अलिकति, त्यही भएर मलाई पनि अलिकति बनाउन आँटेको लाग्यो, त्यही भएर त्यहाँ मैले भिडियो बनाएन। सम्झना ठ्याक्कै एउटा होटलमा हामीले अब नास्ता सास्ता खाएर त्यसपछि अनि भाइरल रोड आएर अब अहिले चाहिँ 6 बजेर ठ्याक्कै 3 मिनट, ठ्याक्कै 3 मिनट गइरहेको छ।
अर्को युट्युबर
अब कोहीले उहाँ यसो बाइक साइक चलाउने, अनि अर्को उता छ अर्को, अनि यता अर्को छ। त्यही हो, अब रमाइलो भयो। अब लगभग हामी फर्किन्छौँ पनि होला।
एउटै गियरमा हो,
यतातिर चाहिँ कोहीले यसो बाइक चलाउने, यता भिडियो सिडियो बनाउने, अनि उता अर्को त्यो कुशल उता छ। यति नै हो हामी।
गियर अगाडि एक गियर अनि पछाडि 5 गियर के अगाडि
ल अब यति भन्दै अब आजको लगभग भिडियो पनि हामीले अब टाटा बाई बाई भन्नुपर्ने हुन्छ होला।
एक गियर बिचमा
बाई, अब हामीले टाटा भन्नुपर्ने हुन्छ होला। अब जसले पनि अब लास्टसम्म हेरिदिनु भयो, अब सब्सक्राइब गरिदिनु होला है, अब लाइक कमेन्ट सेयरहरू गरिदिनु होला।
न्युट्रल आयो। 5 गियर पछाडि गियर, 5 गियर हुन्छ। जस्तै अब मैले 10 को स्पिड हान्यो भने कति गियरमा राख्ने?
यति भन्दै अब आजको भिडियो चाहिँ मैले यति इन्ड
एकको स्पिड
पुरा
गर्न चाहेँ होइन।
10को स्पिड हान्न चाहनुहुन्छ भने
ल कुशल, ल ल ल
सकिन्न बे यो बाइकमा, रातो बाइकमा हल्का त उड्थ्यो, यसको त उड्दै उड्दैन bike.
ल अब हाम्रो भिडियो इन्ड हुनु लाग्छ। ल tata bye bye,
अडा लाग्छ। यसो न अगाडि त्यो छ के, अगाडि त्यो घटाउने हो।
tata bye bye गर्दा गर्दा एकचोटि टाटा बाई बाई, ल टाटा, ल बाई, भिडियो इन्ड
अगाडि सुरुमा अब न्युट्रलमा छ भने चाहिँ एक गियर बढाउनु
ल अब यो यसलाई
हुनु लाग्यो अब।
पर्छ,
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यो युट्युबमा आउँछ मजाले।
त्यसपछि पछाडिको दाब्नु के गियर बढाउनुलाई, म एक राउन्ड घुमेर आउँछु।
ल
गियर घटाउनुलाई अगाडि दाब्नु।
ल जय नेपाल।